Hello everyone, welcome back छ हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा। र आज हामी डे 4 मा छौँ हैन। सो डे 4 मा चाहिँ हामी के पढ्दैछौँ भन्दाखेरि रियाक्ट युज ट्रान्जिसन एक्सप्लेन। हामी चाहिँ रियाक्टको युज ट्रान्जिसन भनेको के हो र त्यसले चाहिँ के हेल्प गर्छ त्यो बारेमा चाहिँ हामी आज कुरा गर्दैछौँ। ओके, सुरुमा चाहिँ हामी स्टार्ट गर्नु अगाडि चाहिँ युज ट्रान्जिसन भनेको के हो कतिलाई थाहा नहुन सक्छ, त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। युज ट्रान्जिसन भनेको चाहिँ सिम्पली रियाक्टमा चाहिँ हामीले युज गर्छौँ। Use transition allows React to separate two types of work. जस्तै हाम्रो रियाक्टमा दुईवटा खालको वर्क हुनसक्छ, एउटा अर्जेन्ट वर्क, एउटा non urgent work. Urgent work भनेको त्यस्तो वर्क जसले चाहिँ युजरले चाहिँ इमिडिएटली हेर्नुपर्नेछ, अथवा नन अर्जेन्ट वर्क भनेको चाहिँ यस्तो खालको हो जुन चाहिँ हेभी टास्क हुन्छ, जुन चाहिँ हामीले ब्याकग्राउन्डमा पनि रन गर्न सक्छौँ। हो, यसले गर्दा चाहिँ हाम्रो युज ट्रान्जिसनले चाहिँ यसलाई सेपरेट दुईवटा टाइप्स अफ वर्कमा चाहिँ उस काम गरिदिन्छ, जसले गर्दा चाहिँ हाम्रो एप कहिले पनि ल्याग हुँदैन। सो यसको लागि हजुरहरूले एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, त्यसको चाहिँ रेस्टुरेन्टको इक्जाम्पल लिन सक्नुहुन्छ। सो इमेजिन गर्नुहोस् तपाईँ कुनै रेस्टुरेन्टको वेटर हुनुहुन्छ, कस्टमरले हजुरलाई क्वेसन गर्न केही कुराहरू माग्छ नि त, अब जस्तै अर्डर गर्छ होइन, अब यो चाहिँ अर्जेन्ट हो भन्यो भने त्यो हजुरले इन्स्ट्यान्टली रिप्लाई गर्नुपर्ने हुन्छ। तर त्यही समयमा अर्को कुनै कस्टमरले जस्तै 50वटा प्लेट भनेर चाहिँ अर्डर गर्यो जुन चाहिँ हेभी वर्क हुन्छ, तर त्यो चाहिँ वेट गर्न मिल्छ भने चाहिँ हामीले फर्स्ट प्रायोरिटी चाहिँ अर्जेन्ट वर्कलाई चाहिँ दिन सक्छौँ। सो हामीले कस्टमरलाई इमिडिएटली एन्सर चाहिँ गर्छौँ अनि 50वटा प्लेट चाहिँ ब्याकग्राउन्डमा स्लोली चाहिँ हामीले बनाउँदै गर्छौँ। हो, रियाक्टले पनि यसरी नै युज ट्रान्जिसन चाहिँ युज गर्ने गर्छ। सो युआई चाहिँ किन ल्यागिङ हुन्छ त हामी त्यो बारेमा पनि कुरा गर्नेछौँ। यसमा चाहिँ धेरै रिरेन्डर हुने गर्छ, जस्तै हेभी कम्पोनेन्ट्सहरू भएर हुनसक्छ, अथवा स्लो अपरेसन, जस्तै हामीले फिल्टर गर्दा होस्, सर्च गर्दा होस्, अथवा कुनै पनि लिस्ट निकाल्दा होस्, त्यसले गर्दा चाहिँ हाम्रो अपरेसनहरू स्लो हुनसक्छ। र every key stroke triggers expensive update. हजुरले सर्च गर्दाखेरि कुनै पनि कीहरू ट्रिगर गर्नुहुन्छ भने त्यसले चाहिँ रिरेन्डर गर्ने चान्स हुनसक्छ, अथवा त्यसले चाहिँ धेरैचोटि चाहिँ त्यसले ल्यागी बनाउने काम गर्छ। अब यो ट्रान्जिसन भनेको अघि हामीले गरिहाल्यौँ, जसमा चाहिँ हामीले अर्जेन्ट र नन अर्जेन्ट भन्ने दुईवटा टास्क डिभाइड हुन्छ र अर्जेन्ट कुरालाई चाहिँ पहिलो प्रायोरिटाइज दिएर नन अर्जेन्ट चाहिँ हाम्रो जुन चाहिँ वेट गर्न मिल्छ त्यसलाई चाहिँ हामीले ब्याकग्राउन्डमा पनि रन गर्छौँ। सो यसको लागि अर्को इक्जाम्पल चाहिँ हजुरले ब्याङ्क पनि लिन सक्नुहुन्छ। हजुर चाहिँ कुनै एउटा ब्याङ्कमा गएर काउन्टरमा गएर बस्नुभयो, त्यहाँ चाहिँ हजुरले त्यो काउन्टरको मान्छेसँग कुरा गर्नुभयो होइन। अब त्यहाँ चाहिँ हजुरको चाहिँ सुरुमा चाहिँ काम भइरहेको छ भने चाहिँ हजुरलाई साइन गर्नुपर्ने छ भने त्यो साइन सँगसँगै हजुरले कुरा पनि गर्दै हुनुहुन्छ अनि 50वटा पेज पनि प्रिन्ट गर्नु छ भनेपछि ब्याङ्करले त हजुरसँग कुरा गर्दै 50वटा पेज प्रिन्ट गर्न पायो नि त, भनेको उसले ह्युमन इन्टरेक्सन पहिला गर्छ अनि हेभी वर्क चाहिँ लेटर गर्छ। भनेपछि हाम्रो युज ट्रान्जिसनको रियाक्टमा पनि काम चाहिँ सेम गर्छ। हाम्रो युज ट्रान्जिसन आउनु अगाडि चाहिँ फ्रिज हुने चान्स एकदम धेरै हुन्थ्यो, जस्तै थाउजन्ड्स अफ आइटम्स फिल्टरिङ गर्दाखेरि इस्यु आउँथ्यो, जसले चाहिँ युजर एक्सपिरियन्समा चाहिँ धेरै असर हुन्थ्यो अनि युआईहरू एकदम नराम्रो हुन्थ्यो भने लो इन डिभाइसहरूमा चाहिँ एकदम स्लो चल्ने पनि हुन्थ्यो। तर त्यो सँगसँगै हाम्रो जब युज ट्रान्जिसन आयो त्यसपछि चाहिँ हाम्रो टाइपिङ चाहिँ एकदम स्मुथ भयो अनि युआई चाहिँ हाम्रो लक भएर ल्यागी बसेन, जसले गर्दा चाहिँ हेभी कन्टेन्ट लोड्सहरू पनि एकदम इजिली चाहिँ एक्सेप्टेबल हुन थाल्यो। सो यसको लागि चाहिँ हामीले एउटा कोड सानो टुक्रा हेर्छौँ। यो चाहिँ मैले यहाँनिर एउटा सानो कोडको स्निपेट देखेको छु र यसले कसरी काम गर्छ र यसको हामीले के भन्छ कोडको हामीले कुराहरू पनि गर्छौँ कसरी गर्ने भनेर एक्सप्लेनेसन सहित। यसमा चाहिँ हामीले एउटा युज स्टेट हाम्रो नर्मल स्टेट भइहाल्यो र युज ट्रान्जिसन हामीले युज गरेको छौँ। यो चाहिँ हाम्रो रियाक्ट 18 को कन्करेन्ट हुक हो र यसले चाहिँ अर्जेन्ट अपडेट्सहरूलाई चाहिँ इन्स्ट्यान्टली रन गर्छ भने नन अर्जेन्ट अपडेटहरूलाई चाहिँ ब्याकग्राउन्डमा रन गर्ने काम गर्छ, जसले चाहिँ युआईलाई फ्रिज गरेर दिँदैन। यसमा चाहिँ एउटा सिम्पली एउटा सर्च बार बनाएको छ जहाँ चाहिँ हामीले 5000वटा आइटम चाहिँ लिस्ट गर्न सक्छौँ र यो फिल्टरले चाहिँ के गर्छ भन्दाखेरि ब्याकग्राउन्डमा चाहिँ युज ट्रान्जिसन युज गरेर चाहिँ स्मुथली रन गरिरहेको हुन्छ। सो यसले चाहिँ रियाक्ट यदि बिजी छ भने चाहिँ लोडिङ इन्डिकेटर पनि दिने चाहिँ काम गर्छ। सो यसमा चाहिँ केही छ भन्दाखेरि जस्तै बिग आइटम्स एरे हुनसक्छ, 5000वटा आइटम भनेको धेरै ठुलो हो नि त। सो 5000वटा स्ट्रिङलाई चाहिँ हामीले एभ्री की स्ट्रोक भनेको त एकदम धेरै महँगो पर्न जान्छ हामीलाई, जसले गर्दा चाहिँ रियाक्ट नर्मल्ली ल्याग गर्न थाल्छ। अब यो ह्यान्डल चेन्ज लजिक हजुरहरूले हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि हामीले कुनै पनि इनपुटमा टाइप गर्दाखेरि यसले चाहिँ इन्स्ट्यान्ट फिल दिने काम गर्छ, जसले गर्दा चाहिँ इनपुट भ्यालु चाहिँ अर्जेन्टमा चाहिँ अर्जेन्टली चाहिँ अपडेट हुन्छ। सो यहाँ गएर चाहिँ मैले सपोज केही लेखेँ भने अर्जेन्टली अपडेट भइरहेको छ होइन। अब मैले यहाँनिर 1 2 केही लेखेँ भने यसरी चाहिँ यहाँनिर लिस्ट भइरहेको छ। सो यसबाट चाहिँ हामीले लो प्रायोरिटी फिल्टरिङ र हाई प्रायोरिटी हामीले हेर्न सक्छौँ। यसमा चाहिँ सो रेन्डर पनि लिस्ट हुन्छ। यसमा चाहिँ अब इन्टरनल्ली फाइबरको पनि युज भइरहेको हुन्छ। जब हामीले अर्जेन्ट वर्कलाई टाइप गर्छौँ अथवा इनपुटलाई अपडेट गर्छौँ, क्वेरीलाई अपडेट गर्छौँ, त्यो चाहिँ हाम्रो अर्जेन्ट वर्क भयो। नन अर्जेन्ट वर्क भनेको चाहिँ 5000वटा आइटमलाई फिल्टर गर्नुभयो जस्तै, अथवा रिरेन्डर गर्नुभयो जस्तै ठुलो लिस्टलाई चाहिँ रेन्डर गर्नुभयो। हो, यो गरिसकेपछि हाम्रो युज ट्रान्जिसन युज गरिसकेपछि हाम्रो युआई चाहिँ फ्रिज हुँदैन अनि हाम्रो टाइपिङहरूलाई चाहिँ ब्लक गर्दैन भने फास्ट फिल हुन्छ, स्मुथर फिल हुन्छ। सो I hope हजुरहरूलाई चाहिँ अलिकति केही इन्फर्मेटिभ लाग्यो होला। होप हजुरहरूले यसमा धेरै नै कुराहरू चाहिँ पढ्न सक्नुहुनेछ। आजको लागि चाहिँ यति नै। Will see you in day 5.